खाल्टो थियो, ठुलो खाल्टो। पहिले बर्खामा पानी आउँदाखेरि यहाँ यो बाटो बनाउँदा जेसिबीलाई यहाँ खाल्टो खन्नु लागेको थियो।
क्या रमाइलो भयो।
हेर्नुहोस्, चैतको महिनामा यसरी बाढी आएछ खोला, अचम्मै लाग्यो, रिङ्गटा लाग्ला जस्तो भयो यो खोला।
साथीहरू।
साथीहरू, खोला यत्रो बगेको छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ एकदम शीतल छ, पानी पर्यो बिहान 5 बजेतिरदेखि पानी परेको साथीहरू। यस्तो पानी पर्यो कि क्या रमाइलो भयो। हेर्नुहोस्, चैतको महिनामा यसरी बाढी आएछ खोला, अचम्मै लाग्यो। ल हेर्नुहोस् साथीहरू, आज चैत 28 गते।
हिजोसम्म यो खोला सुक्खा थियो, कमिला वारपार गर्थ्यो। आज चाहिँ पानी परेर यो खोलामा पुरा यसरी पानी बगिरहेछ। चैते भेल एकदम मजाले कल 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 गरेर कस्तो मजाको पानी छ।
बिहानभरि पानी परेर मजाले भिज्यो, बारीहरू नि राम्रो भिज्यो, मकैहरू पनि एकदम। अब सबैको खेती गर्ने को चाहिँ अब बारी भिज्यो, अब छरबताउ गर्छन्, नगर्नेको होइन, गर्नेको गरिसकेको छ, मजाले अब फस्टाउँछ। ल हेर्नुहोस्, यहाँ खाल्टो थियो, ठुलो खाल्टो। पहिले बर्खामा पानी आउँदाखेरि यहाँ यो बाटो बनाउँदा जेसिबीलाई यहाँ खाल्टो खन्नु लागेको थियो। अहिले यो भरिएर पुरै उ भइरहेछ स्विमिङ पुल। केटाकेटीले थाहा पायो भने अब यहाँ आएर यस्तै धमिलो पानीमा नि अहिले हाम फाल्नु थालिहाल्छ, चाम्लाङ र जुम्लुङ। यस्तो छ साथीहरू। आज यो बोट बिरुवा पनि एकदम हरियो छ, त्यो धुलो मुलोहरू सबै पुरिएको पखालिएर पत्ता पखालेर हरियो छ मेरो, यो जस्तै छ हरियो। मैले आज भिडियो बनाउने थिइनँ, अब कति बनाउने यो बाटोको भनेर है, तर यस्तो बिहानभरि पानी पर्यो अनि यता बारीमा आउँ भनेको त आउँदा त खोला त मजाले बगिरहेछ, अचम्म लाग्यो। त्यही भएर चाहिँ मैले भिडियो बनाएको साथीहरू। अब आज पानी परेर यस्तो छ्याङ्ग भएको छ कि डाँडा काँडा नि एकदम नजिक उज्यालो देखिएको छ। म तपाईँहरूलाई दृश्यहरू देखाउने छु है त। मेरो दाजुको घर अनि यता सालघारी, यो सबै सालघारी हो, कस्तो राम्रो देखिएको छ। र तपाईँहरूलाई म ढ्यान्ट्याँ झोलुङ्गे पुल, झोलुङ्गे पुलमा तपाईँहरूलाई म झोलुङ्गे पुलमा लाँदैछु। अब यो झोलुङ्गे पुलको बिचदेखि अघि तल हेरेको खोला हेर्ने हो, फेरि खोला हेर्ने हो। कस्तो चिप्लिन्छ भनेर डर पो लाग्यो, चिप्लिन्छ जस्तो लागेन। यसो रुपेश भाइ कपडा धुइँदैछ? हौ ल ठिक छ ठिक छ। हाम्रो रुपेश भाइको घर यहाँ। आज त खोला आयो त हौ, चैतमै आयो त। साथीहरू, खोला तपाईँहरूलाई म टक्क पुलको बिचदेखि देखाउँछु। अबै डर पो लाग्यो, धेरै दिन भएछ यो पुलमा नआएको। तल हेर्दा त क्या डर लागेको नि। यो साथीहरू, अबै रिङ्गटा लाग्ला जस्तो भयो।
सब्जीमा लाउने पाइपको पानी पनि सुकेको थियो। अब चाहिँ यो खोला आएपछि प्रशस्तै पाइपमा पानी आउने भयो।
साथीहरू, खोला यत्रो बगेको छ। मैले चाहिँ यो पुलदेखि खिचेको।
साथीहरू, यो जुम आउट गर्दा त कस्तो गोलो पो देखिन्छ, कस्तो राम्रो फिस I लेन्सले।
र यता बसन्त टार जाने यहाँदेखि उता, अनि यता पत्रङबारी टक्क मेरो घर यता बसन्त टारमा, बारी छ यता पत्रङबारीमा। तर म यहाँदेखि आउँदिनँ, तलैदेखि जान्छु। तलदेखि छ गाडी हिँड्ने बाटो कच्ची, त्यहाँदेखि जाने। र साथीहरू क्या आज त डर लाग्यो यार मलाई त, खोला बगेर गएको। मैले देखाएको अघिको पौडी ऊ तल हो, त्यो हो झोलुङ्गे पुल। अब म जाने डर डर पो लाग्यो। सुपारी चपाएको साथीहरू, त्यहाँ काँचो सुपारी एउटा झरेको रहेछ अनि फोरेर खाँदै आएको नि। यसमा बाइक अनि टेम्पो पनि एकदम यहाँ कुद्नु अनुमति छ, टेम्पो समेत कुद्नु मिल्छ यहाँ, बाइक र टेम्पो झोलुङ्गे पुलमा। 5 फिटको छ चौडाइ चाहिँ, लम्बाइ चाहिँ कति छ अलिक थाहा भएन। यो पर पारीको चाहिँ विजयपुर। ल त साथीहरू, तपाईहरुलाई अब चैतमा खोला आएको दृश्य देखाएँ र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। Okay, bye bye.